नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्र चाबिल र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरद महर्जन। आज चाहिँ हम लामो कुरा नगरिकन क्लास सुरु गरिहाल्छु। आज चाहिँ हामीले चाहिँ जानकारी पक्का गर्ने खालको चाहिँ व्याकरण सिक्नेछौँ है। जब टाइम भयो भने हामी दुईटा पढ्नेछौँ। एउटा चाहिँ भिएसटी प्लस उन्जी न न्युन्जी र नुन्जी हुन्छ भने अर्को चाहिँ तपाईँको चाहिँ भिएसटी प्लस नुन्डे खल्लिदा नुन्डे थुल्दाको बारे चाहिँ अध्ययन गर्नेछौँ है त। ल अब क्लास सुरु गरिहाल्छौँ। यो चाहिँ खास चाहिँ अब जानकारी पक्का गर्ने भन्ने हुन्छ है। अब जस्तै कि उन्जी नजीले ने हो थाहा छ भन्छ नि हामी चाहिँ प्रायः जसो कसरी चलाउने हो थाहा छ, कसरी जाने हो थाहा छ, कसरी बनाउने हो थाहा छ भन्ने सोध्ने बेला पनि प्रयोग गरिन्छ भने अथवा कि कसरी बनाउने हो थाहा छैन भन्ने बेला पनि प्रयोग गर्न सकिन्छ है त। ल पछि हेरौँ। यो भिएसटी प्लस उन्जी न न्युन्जी र नुन्जी तिनवटा छ यहाँनिर। भिएसटी प्लस उन्जी न्युन्जी र नुन्जी छ है। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ अब अलिकति बुझ्नुपर्ने छ। पहिला हामी यसको व्याख्या पढौँ, त्यसपछि कसरी प्रयोग गर्ने भन्ने बारे चाहिँ अब अध्ययन गरौँ है त। सबैभन्दा पहिला यहाँ के भन्छ त, यहाँ वाक्यांशको थप जानकारी दिने बेला भिएसटीसँग जोडेर आउँछ, खास गरी निम्न भर्बहरूसँग प्रयोग हुन्छ मात्र भनेको छ है। भन्नाले यहाँनिर चाहिँ के छ त भन्दाखेरि यो चाहिँ थप जानकारी दिने बेला प्रयोग गरिन्छ भने मतलब यसको चाहिँ कसरी गर्ने हो है, तरिका विशेष गरेर कसरी गर्ने हो भनेर तरिका बुझ्ने बेला अथवा कसैलाई चाहिँ थाहा छैन भनेर जानकारी दिने बेला चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ खास गरी भन्यो भने चाहिँ प्रश्न गर्ने बेला पनि धेरै चाहिँ प्रयोग हुन्छ। ओके, ल अब यसको प्रयोगमा हेरौँ, एकचोटि यहीँबाट हेरौँ, म पछि फेरि लेखेर बुझाइदिन्छु। यहाँनिर चाहिँ के छ त भन्दाखेरि प्रेजेन्ट टेन्स एडजेक्टिभ भनेको चाहिँ क्वालिटी भर्ब भने चाहिँ प्रेजेन्ट टेन्स क्वालिटी भर्ब र इदा भर्ब छ भने चाहिँ त्यो बेला चाहिँ नजी र उन्जी प्रयोग गरिन्छ भने चाहिँ खास चाहिँ उन्जी न्युन्जी चाहिँ क्वालिटी भर्बसँग प्रयोग हुन्छ है। त्यो भएकोले यहाँनिर चाहिँ खास त्यही हो, क्वालिटी भर्बमा यदि चाहिँ तपाईँको कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ उन्जी हुने भयो, भोवेल इन्डिङ छ भने चाहिँ नजी हुन्छ है, नजी हुन्छ। त्यो चाहिँ याद गर्नुपर्छ हामीले। जस्तै यप्पुदामा यप्पुन्जी भन्ने नि होइन, यप्पुन्जी भनेको अब राम्रो छ भन्ने कुरा होइन। ल रामसे योजा छिङ्गुका हलमा न यप्पुन्जी हरायो भन्छ नि होइन, त्यो बेला के हुन्छ त रामजीको केटी साथी कति राम्री छिन् थाहा छ भनेर यसरी उसको जानकारीबारे सोध्ने बेला पनि प्रयोग गरिन्छ। ल नोफुन्जी छागुन्जी भन्ने हुन्छ। अब नोफुन्जी भने चाहिँ अग्लो छ भन्ने कुरा भन्ने अर्थमा प्रयोग हुन्छ। त्यसै अब अर्को चाहिँ एक्सन भर्बसँग चाहिँ जहिले नै नुन प्रयोग हुन्छ होइन। त्यसैले यो उन्जी नजी नगरिकन यसमा चाहिँ एक्सन भर्बसँग चाहिँ नुन्जी प्रयोग गर्नुपर्छ। तर योसँग प्राय इत्ता अप्ता चाहिँ आउँछ, क्वालिटी भर्ब भए पनि इत्ता अप्ता चाहिँ आउँछ। ल जस्तै खादाबाट खानुन्जी भनेको जाने हो थाहा छ भन्ने जस्तो हुन्छ। त्यस्तै अर्को यहाँनिर चाहिँ पास्ट टेन्स भिएसटी आयो भने, पास्ट भिएसटी आयो भने चाहिँ हामीले नुन्जी नै प्रयोग गर्नुपर्छ है। आत अत जोडेर आउँछ, आत अत नुन्जी गरेर प्रयोग गर्नुपर्छ भने अर्को फ्युचरमा आयो भने चाहिँ उल्गय लगय प्रयोग गरेर उल्ग लगसम्म गरेर चाहिँ हामी नजी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। बुझ्नुभयो कि नै? म तपाईँलाई चाहिँ अब व्हाइट बोर्डमा लगेर चाहिँ सिकाउने प्रयास गर्छु। ओके, एउटा कुरा सोध्न चाहन्छु, अब यो हाम्रो आवाज चाहिँ राम्रो आइरहेको छ कि छैन, इको आइरहेको छ कि जस्तो लाग्यो। हिजो हाम्रो अलिकति समस्या भएर इको आइरहेको थियो होइन। यदि आवाज राम्रो छैन भने कमेन्ट गर्नुहोला। ओके, ल अब यहाँ मैले अब अलिकति स्पिड गरेर बुझाउने प्रयास गर्छु है। भिएसटी प्लस उन जी छ भने अर्को भिएसटी प्लस न्युन जी छ है। भिएसटी प्लस उन्जी र भिएसटी प्लस न्युन्जी चाहिँ अब वास्तवमा अझ मैले तपाईँहरूलाई यो सिकाउँदाखेरि चाहिँ यो भिएसटी भन्दा नि एएसटी गरेर सिकाएको थिएँ है प्रायः जसो, किनभने क्वालिटी भर्बको भिएसटीलाई चाहिँ एएसटी गरेको थिएँ मैले, एएसटी एडजेक्टिभ भर्बको भिएसटी भनेर है, एएसटी गरेको। यो भनेको चाहिँ के हो त क्वालिटी भर्बको है, क्वालिटी भर्बको भिएसटी भनेको है, यो क्वालिटी भर्बको भिएसटी हुन्छ। अब यो उन्जी चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि प्रयोग हुन्छ, भिएसटीको अन्त्यमा फाचिम छ भने प्रयोग हुन्छ भने फाचिम छैन अथवा भोवेल इन्डिङ छ र ल फाचिम छ भने चाहिँ के हुन्छ त? न्युन्जी चाहिँ प्रयोग गर्नुपर्छ। त्यस्तै अब आयो पिएचडी। पिएचडी भन्नेपछि चाहिँ अब यो चाहिँ तपाईँको के हुन्छ भने एक्सन भर्ब हुन्छ क्या है, एउटा एक्सन भर्ब हुन्छ, अर्को चाहिँ अब इत्ता अप्ता, यो पहिला अगाडिको व्याकरणसँग पनि आइसकेको छ। इत्ता अप्ता चाहिँ जहिले पनि नुन प्रयोग गर्छ, त्यसरी इत्ता अप्ता आउँछ। अब यो यसमा चाहिँ दुइटै उ भइहाल्यो है। त्यसपछि पास्ट पिएचडी भन्छौँ हामी, पास्ट टेन्सको पिएचडी हैन। पास्ट टेन्सको पिएचडी आयो भने चाहिँ के गर्नु त भन्दाखेरि पिएचडीमा चाहिँ अब पास्ट टेन्स भन्दा साथै आट अट अनि यट चाहिँ आउँछ हैन। अब आट अट यट आउँछ, त्यसपछि यहाँनिर हामीले नुन्जी पनि सँगै जोड्नुपर्छ। विगतको हैन कुरा चाहिँ अब जानकारी भनौँ न, विगतको जानकारी दिने बेला चाहिँ हामीले यसको प्रयोग गर्न सकिन्छ। भने अब फ्युचर टेन्स आयो भने के भन्ने त, फ्युचर हैन, फ्युचर टियुआर ल फ्युचर टेन्समा चाहिँ अब के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब भिएसटी प्लस उल अथवा ल गर्नुपर्छ है। ल ग राखेपछि यो नजी गरेर गर्नुपर्छ के है। भिएसटी प्लस अर्को चाहिँ रिउल गन्जी हुन्छ है, रिउल गन्जी गर्ने, बुझ्नुभयो। ल अब यो चाहिँ अब यसको हामीले नेपालीमा चाहिँ नेहो मात्र लेखेको थिएँ हैन। नेहो थाहा छ, नेहो थाहा छैन, नेहो भनेर चाहिँ अब के हो त कौतूहल लागेको छ, नेहो भनेर प्रश्न गर्यो, यस्तो नेहो गर्ने बेला चाहिँ खास यसको प्रयोग गरिन्छ। अब यहाँनिर चाहिँ अब देखाउने कुरा के छ त भन्दाखेरि यसलाई अब एउटा सानो एक्जाम्पल पनि यहाँ लेख्ने प्रयास गर्छु ल म, अलिकति सानो अक्षरमा लेख्ने प्रयास गर्छु। जस्तै कि यहाँ उन्जी नजी आउँदाखेरि चाहिँ हामीले क्वालिटी भर्बमा चाहिँ के हुन्छ त, ल ओहो धेरै मसिनो भयो है, लेख्न गाह्रो छ त। ल यो खु खाबाङन 얼마나 비싼지 얼마나 비싼지 알아요 गरौँ न, अथवा मोल्लायो गरौँ, मोरुदाबाट मोल्लायो गर्न सकिन्छ है। खु खाबाङन 얼마나 비싼지 몰라요, त्यो झोला कति महँगो छ थाहा छैन भनेको है, कति महँगो छ थाहा छैन भनेको, त्यो झोला कति महँगो छ भन्ने कुरा है, खास चाहिँ छ भन्ने कुरा थाहा छैन भनेको। त्यस्तै अर्को फाच्छीमा आउने अब एकैछिन ल, यसको थाहा छैन भनेको है, कति महँगो छ भन्ने कुरा थाहा छैन हुन्छ। ल त्यस्तै अर्को ल भनौँ न, ल मधु सी गा नुगु इन्जी आरायो भनेर सोधौँ न होइन। मधुजी को हो भन्ने कुरा थाहा छ भन्न पनि सकिन्छ है। मधुजी को हो भन्ने कुरा, मधुजी को हो भन्ने कुरा थाहा छ भन्ने हुन्छ है। अब को हो अलिकति सानो भएछ है अक्षर, मोबाइलमा सायद हेर्न गाह्रो होला जस्तो लाग्छ, म तलै लेखिदिन्छु ल। यहाँ मधुसिगा नुगुइन्जी आरायो भन्ने छ नि, मधुजी चाहिँ को हो भन्ने कुरा थाहा छ भनेको है, को हो भन्ने कुरा थाहा छ भनेर सोध्ने बेला चाहिँ प्रयोग हुन्छ ल। अब यो सँगै चाहिँ प्रयोग हुने पहिला यो अलिकति उ गरौँ। योसँग चाहिँ धेरै जसो क्वालिटी भरमा यो पछाडि आउने चाहिँ के के आउँछ त भन्दाखेरि यो अलिकति म लेखिदिन्छु ल। प्रायः जसो चाहिँ तपाईँको यसको पछाडि आउने चाहिँ तपाईँको चाहिँ जस्तै यो पहिला पिएचडी प्लस उन न नुन्जी आयो नि होइन, योसँग पछाडि आउने भनेको चाहिँ एउटा आल्डा भव आउँछ है। आल्डा भनेको थाहा हुनु, अर्को मोरुदा आउँछ, मोरुदा भनेको थाहा नहुनु है।
अर्को चाहिँ कुङकुम हादा आउँछ के, कुङकुम हादा भनेको कौतूहल हुनु है। त्यसपछि अर्को चाहिँ छिलमुन हादा, छिलमुन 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 हादा भनेको चाहिँ के हो त प्रश्न गर्नु है, प्रश्न गर्नु। झोसा हादा निरीक्षण गर्नु, यिनीहरू सबै आउँछ। झोसा हादा निरीक्षण गर्नु। त्यस्तै अर्को चाहिँ आराफोदा बुझी हेर्नु, आरा फोदा बुझी हेर्नु। सेङ्गा खादा, सेङ्गा खादा विचार गर्नु, सेङ्गा खादा विचार गर्नु। अर्को चाहिँ के हुन्छ त मारहादा भन्नु, मारहादा भन्नुहुन्छ भने त्यसपछि खारो छिदा, खारो छिदा यो चाहिँ प्रयोग हुन्छ भन्ने चाहिँ प्रायः जसो चाहिँ यी भवहरू चाहिँ यसको पछाडि चाहिँ प्रयोग हुन्छ भन्ने कुरा छ। ओके, ल त अब यसको एक्जाम्पल मैले अब यो एउटा दुईटा त लेखिसकेँ हैन। जस्तै कि अब आल्दा मोरुदा मैले लेख्थेँ है, आल्दा मोरुदा लेखेँ भने अर्को चाहिँ हामी अर्को एउटा यो मिलाएर गरौँ ल। जस्तै 그 회사에 일자리 있는지 हैन, 그 회사에 일자리 있는지 알아봤어요 गरौँ हैन। यहाँ चाहिँ पास्ट टेन्समा लेख्थेँ मैले, 그 회사에 일자리 있는지 알아봤어요 भनेको छु है। यो भने चाहिँ के हो त आराफोसेयो पनि गर्न सकिन्छ, आराफोसेयो गरौँ न ल। त्यो कम्पनीमा काम छ कि, त्यो कम्पनीमा काम छ कि भन्ने कुरा बुझी हेर्नुहोस् भनेको है। त्यो कम्पनी होस् भन्ने अर्थ लाग्छ है, बुझी हेर्नुहोस्। ओके, ल त्यस्तै अर्को 이 ल 이 기계를 어떻게, 이 기계를 어떻게 사용하는지 가르쳐 주세요 गर्न सकिन्छ हैन, 가르쳐 주세요। ल 이 기계를 어떻게 사용하는지 가르쳐 주세요। यो मेसिन कसरी प्रयोग गर्ने हो सिकाइदिनुहोस् भयो। ल यो नेपालीमा लेखिदिन्छु यो ल यो मेसिन कसरी प्रयोग गर्ने हो सिकाइदिनुहोस्। ल यति भयो। अब अर्को चाहिँ के हुन्छ त, धेरै कुराहरू चाहिँ अब सोध्ने बेला पनि आउँछ है, अत्तिकै खानुन्जी हरायो भन्नु पनि सकिन्छ हैन। जस्तै यहाँनिर खारिछ्यो झुस्यो भन्नुको सट्टा चाहिँ यहाँनिर हामीले अर्को ल्याङ्ग्वेजमा भन्यो भने ए यो यी खिगेरुल अत्तिकै सायङ खानुन्जी आरायो मात्र पनि गर्न सकिन्छ क्या। यो मेसिन कसरी प्रयोग गर्ने हो थाहा छ भन्न पनि सकिन्छ। यो खारिछ्यो झुस्योको ठाउँमा चाहिँ के गर्न सकिन्छ त, जस्तै यहाँ लेखिदिन्छु ल, यो यी खिगेरुल 어떻게 사용하는지 알아요 भनेको। ल अथवा रामसीका 돼지 고기를 어떻게 है, 어떻게 요리하는지 하다बाट अब यो चाहिँ एक्सन भएकोले अब यहाँ 는지 आउँछ। यहाँ 요리 하는지 알아요 भन्नु। यो 이 राम씨가 돼지고기를 어떻게 요리하는지 알아요 भनेछ। रामजीले सुँगुरको मासु कसरी पकाउने हो थाहा छ भनेर सोधेको यो रामजीले। यो भयो है। ल यतिपछि अब एउटा पास भिएसटी आउने एउटा लेखिदिन्छु। पास भिएसटी आउने चाहिँ अब के हुन्छ त? पास भिएसटी आउने ल अझै ल 남동생이 어디로 खाट गरौँ न हैन, 어디로 갔는지 모르겠어요. 모르겠습니다 गरौँ ल, एउटा फर्मल भए पनि बनाऊँ। के भन्छ त? अझै 남동생이 어디로 갔는지 모르겠어요 भनेछ। हिजो भाइ चाहिँ कतातिर गयो थाहा छैन भनेको। ल अब यो हेर्नुहोस् है, अब यतिबाट चाहिँ अब केही बुझेको छैन भने चाहिँ यता कमेन्ट गर्नुहोस्।